हेलो एभ्रिवान, आज चाहिँ हामीले कुरा गर्नेछौँ किन जेनजीले ओमप्रकाश अर्याललाई नरुचाएको, किन जेनजीको समूह गएर प्रधानमन्त्री भवन अगाडि गएर नारा लगाइरहेको छन् कि सुशीला कार्कीले अब राजीनामा दिनुपर्नेछ। यो सबैको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। सामाजिक सञ्जालमा ट्रेन्डिङ ह्यासट्याग, सडकमा देखिएका पोस्टर अनि तातिएका बहसहरू, के हो यस्तो? किन जेनजीले एकजना सार्वजनिक वकिलप्रति असन्तुष्टि प्रकट गर्दैछन्? आज हामी त्यही विषयमा गहिरो विश्लेषण गर्नेछौँ। सो सबैभन्दा सुरुमा ओमप्रकाश अर्याल भनेको को हुन्, यो कुराको बारेमा चर्चा गरौँ है त। ओमप्रकाश अर्याल नेपालका एकजना चर्चित सार्वजनिक वकिल र सामाजिक अभियन्ता हुन्। उनले विगतमा धेरै पब्लिक इन्ट्रेस्ट लिटिगेसन दायर गर्दै सरकारी वितिथि, अनकन्सिस्टेन्सी, भ्रष्टाचार विरुद्ध आवाज उठाएका छन्। उनी गुड गभर्नेन्स र एकाउन्टेबिलिटीको पक्षधर पनि मानिन्छ। तर अहिले उनकै कदमहरू र विचारहरूलाई लिएर जेनजीबाट आलोचना सुरु भएको छ। अब कुरा गरौँ जेनजी किन असन्तुष्ट छ। जेनजी नेपालमा डिजिटल युगको पुस्ता हो। Social media savvy, political aware र आउटस्पोकन। उनीहरू ट्रान्सप्यारेन्सी, पार्टिसिपेटरी डिसिजन मेकिङ र सिटिजन फ्रेन्डली ल चाहन्छन्। त्यसो भए जेनजीको असन्तुष्टि हुने सम्भावित कारणहरू के के हुन सक्छन् त? उनीहरूले अर्यालको केही कानुनी दृष्टिकोणलाई आउटडेटेड वा कन्जर्भेटिभ ठानेका छन्। केही मुद्दामा उनले लिएर आएका पेटिसनहरू युवाहरूको इस्युसँग मेल नखाएको हुन सक्छ। अनि जेनजीलाई लाग्ने पर्सेप्सन पुरानो जेनेरेसनका वकिलहरू आफ्नो विचार इम्पोज गरिरहेका छन्। अनि त्यसै गरी सोसल मिडियामा मिसइन्फर्मेसन र र्युमरका कारण पनि नकारात्मक भावनाहरू चाहिँ बढेको छ। अब हामी कुरा गर्छौँ प्रधानमन्त्री भवनको अगाडि नाराको। सुदन गुरुङले लिड गरेको हामी नेपाल संस्थाले यो नारा गरेको थियो। अनि सुदन गुरुङको भनाइ अनुसार के थियो भन्दा चाहिँ हामीलाई नभनिकन यति ठुलो डिसिजन चाहिँ किन लिनुभयो, ओमप्रकाश अर्याललाई चाहिँ यति ठुलो मन्त्रालय चाहिँ किन दिनुभयो भन्दै चाहिँ सुदन गुरुङ लगायत हामी नेपाल टिमले यो आन्दोलन चाहिँ गरेको थियो। तर अब हामीले बुझ्नुपर्ने कुराहरू के के छन्? ओमप्रकाश अर्यालले विगतमा गरेका कामहरू राम्रो पनि छन्। उनले सार्वजनिक हितका मुद्दा लडेर भ्रष्टाचार विरुद्ध आवाज उठाएर देशको कानुनी इतिहासमै मिसाल बनेका छन्। त्यसैले जेनजीको आलोचना र अर्यालको योगदानलाई दुवैलाई न्युट्रल दृष्टिले हेर्न एकदमै जरुरी छ। अब ओमप्रकाश अर्याल र जेनजी बीचको ग्यापलाई चाहिँ हामीले कसरी सुधार गर्न सक्छौँ? ओपन डायलग र Q&A session, social media engagement, youth centric legal reforms र ट्रान्सपेरेन्सी अबाउट केसेस एन्ड पोलिटिसियन्सले गर्दा चाहिँ युवाहरूको ट्रस्ट चाहिँ ओमप्रकाश अर्यालप्रति चाहिँ अलिकति बढ्न सक्छ। अन्तिममा यो विषयमा तपाईँको विचार के छ? के जेनजीको आलोचना जायज हो वा यो मिसअन्डरस्ट्यान्डिङ हो? तपाईँको राय कमेन्टमा लेख्नुहोस्। अनि यदि भिडियो मन पर्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि भन्न छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि हजुरले मेरो फेसबुक पेजलाई अझै पनि फलो गर्नु भएको छैन भने चाहिँ फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.